चितवनबाट गर्जिए गगन थापा, 84को निर्वाचनमा गठबन्धन गरौं भन्ने व्यक्ति अब काङ्ग्रेसमा नरहने दावी। रविलाई धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन। केपी ओली एमालेको नेतृत्वमा रहँदासम्म वामपन्थी एकता नहुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। संसद भवन भत्काएर देखाउन काठमाडौँका मेयर बालेन्द्र शाहलाई सांसद अमरेश सिंहको चुनौती। सहकारी रकम अपचलन प्रकरणमा पूर्व डीआईजी जोशी पूर्वपक्षका लागि जेल चलान। ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गर्न माग गर्दै बालेनका कानुनी सल्लाहकार सर्वोच्चमा पुगे। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने सांसद ज्ञानेन्द्र शाहीको माग। इमेज सहकारी ठगी प्रकरणमा पूर्वपक्षका थुनामा रहेका देवकुमारले यसकै अगाडि गरे भाषण। राजनीतिक थिचोमिचोका आधारमा एआइजीलाई राजीनामा गर्न लगाइयो, सांसद सुमना श्रेष्ठको आरोप। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। ठमेलमा प्रहरी कुट्ने अखिल नेतालाई उन्मुक्ति, बाँकीलाई पक्राउ पुर्जी। रिलिजको 1.5 घण्टामै बालेनको गीत नेपाल हाँसेको युट्युब ट्रेन्डिङमा रच्यो नयाँ इतिहास। आर्मीलाई हराउँदै चर्च बोइज पोखरा गोल्ड कपको सेमी फाइनलमा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। केपी ओली एमालेको नेतृत्वमा रहँदासम्म वामपन्थी एकता नहुने प्रचण्डको ठोकुवा सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली एमालेको नेतृत्वमा रहँदासम्म नेपालमा वामपन्थी एकता सम्भव नरहेको जनाएका छन्। सोमबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पहिला निकै जोखिम मोलेर माओवादी केन्द्र र एमालेबीच एकता भएको उनले स्मरण गराए। अध्यक्ष प्रचण्डले तत्कालीन नेकपालाई जनताले मन पराएको र भोट पनि दिएको बताए। वामपन्थी एकताका लागि भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट एकता, वामपन्थी एकता हुने स्थिति छैन उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन अगाडि गठबन्धनको गर्ने व्यक्ति काङ्ग्रेस नरहने बताएका छन्। सोमबार चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 84सम्म राम्रो काम गरेर जनतामा जान सक्नुपर्ने बताए। उनले 84को चुनाव अगाडि आएर अब नेपाली काङ्ग्रेसको देशभरको निर्वाचन क्षेत्रमा कसैले पनि अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्लौँ भन्ने कुराको आँट गर्न नसक्ने बताए। त्यसो गरेको खण्डमा काङ्ग्रेस नरहने उनको चेतावनी छ। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वारले पाएको मतलाई नै समानुपातिक मत मान्ने बारेमा छलफल अगाडि बढाइरहेको बताए। त्यस्तो हुन सके निर्वाचन अगाडि गठबन्धन गर्ने आँट कसैले नगर्ने पनि बताएका छन्। रवि लामिछानेलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध निवेदन दर्ता गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा 60 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। धरौटी तिरेर लामिछाने रिहा भएका थिए। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई संघीय संसद भवन भत्काएर देखाउन चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो चेतावनी दिएका हुन्। सांसद शाहले कबाडी व्यवसायमाथि दमन गरेकोले उल्लेख गर्दै उक्त कार्य रोक्न सरकारको ध्यान आकर्षण समेत गराए। उनले मेयर शाह तानाशाह भएर निस्किएको बताउँदै उनी नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न पाउने संवैधानिक हकको विरुद्धमा लागेको आरोप लगाए। उनले भने, बालेनलाई म चुनौती दिन चाहन्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, सिंहदरबार भत्काएर देखाऊ, रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र राष्ट्रपति निवास शीतल निवास भत्काएर देखाऊ। उनले मेयर शाहको शैलीलाई नाजीवादको संज्ञा दिँदै यस्तो शैली यहाँ नचल्ने समेत बताएका थिए। रासोपाका सांसद सुमना श्रेष्ठले राजनीतिक थिचोमिचोका आधारमा एकजना एआइजीलाई राजीनामा गर्न लगाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा श्रेष्ठले प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोका आधारमा आइतबार राति एकजना एआइजीलाई राजीनामा गर्न लगाइएको आरोप लगाएकी हुन्। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने बताइन्। राजनीतिक हस्तक्षेप नहोस् भनेर प्रहरी विधेयकमा संशोधन ल्याएको भन्दै उनले ऐन पारित भएपछि मात्रै राम्रो नियत देखाउनु पर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाट फिर्ता हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले जनताले बोल्ने पाउने अधिकार कुण्ठित गर्न नपाउने जिकिर गरे। सामाजिक सञ्जाल विधेयकको काम छैन, हुबहु फिर्ता लैजानुपर्छ, कसैले लाइक कमेन्ट सेयर गर्ने बित्तिकै जेल हाल्ने हो। 2007 सालमा नेपालमा रेडियो खुलिएको हो, गोरखापत्रको स्थापना त राणाकालमा भएको हो। सक्रिय पञ्चायतको बेला मुलुकमा टेलिभिजन खुलिएको छ। बोल्न पाउने अधिकारलाई ओलीले कुण्ठित गर्न सक्छन् जस्तो लाग्छ, उनले भने, सरकारले जबरजस्ती गर्न खोजे सडक र सदन दुवै ठाउँबाट विरोध गर्ने चेतावनी समेत दिएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा दायर भएको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भू सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कानुनमा अवरोध गरेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सोमबार अवहेलना सम्बन्धी मुद्दा दर्ता गरेका हुन्। प्रधानमन्त्री ओली र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिएका छन्। मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 पारित गरेको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गरे। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक फागुन 4 गते आइतबार बस्ने गरी स्थगित भएको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपालीले कारागारबाट निस्केर बचतकर्ता बीच भाषण गरेका छन्। आइतबार उनले जिल्ला सरकारी वकिलको कार्यालयदेखि बाहिर जम्मा भएका पीडितलाई सम्बोधन गरी भाषण गरेका हुन्। कारागारबाट जिल्ला प्रहरी प्रमुख ऋषिराम कणेलले सँगै ल्याएर बचतकर्ताबीच बोल्न लगाएका हुन्। आइतबार सहकारी पीडित सङ्घर्ष समितिले बचतकर्ताको रकम फिर्ता तयारी गरेको थियो। सोही समयमा कारागारबाट निस्केर आई उनले 300 भन्दा बढी बचतकर्ता माझ रकम फिर्ता दिने बताए। म सुकुम्बासी भएर पनि जनताको पैसा फिर्ता गर्छु, उनले भने, परिस्थिति नमिलेर म भित्र बसेको हो, अब छिट्टै तपाईँहरूको पैसा पट्न पाउनुहुन्छ। 1543 बचतकर्ताले रकम ठगी गरेको आरोपमा जारी दिएपछि अदालतले नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। नेपालीले 1 अर्ब 54 करोड बचतकर्ताको रकम ठगी गरेको आरोप छ। आइतबार कसको अनुमतिले नेपाली कारागारबाट निस्केर भाषण गर्न आइपुग्यो भन्ने बारे पनि स्थानीय प्रशासन भने अनभिज्ञ छ। रूपन्देही जिल्ला अदालतले नेपाल प्रहरीका पूर्व डीआइजी छविलाल जोशीलाई सहकारी रकम अपचलन प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। सोमबार न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले थुन्चेको बहसपछि आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीका सलेदार यज्ञमूर्ति गेवालीले पछि ठहरे बमोजिम हुने गरी सोमबार कारागार पठाएको बताए। जोशीमाथि रूपन्देहीको सुप्रिमो सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप छ। यसै प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई लगायत विरुद्ध पनि मुद्दा दर्ता भएको छ। राष्ट्रिय पञ्चायत सदस्य नानीमैया दाहालको 92 वर्षको उमेरमा निधन भएको छ। निमोनिया रोगले पीडित दाहालको सोमबार दीर्घायु अस्पताल काठमाडौँमा निधन भएको गोकर्णेश्वर नगरपालिका 6 का पूर्व अध्यक्ष रमेश अर्यालले जानकारी दिए। पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएकी थिइन्। त्यसपछि उनी चर्चामा आएकी थिइन्। सानैदेखि विद्रोही स्वभावकी दाहाल विक्रम सम्वत 2029मा उपप्रधान पञ्च निर्वाचित भएकी थिइन्। उनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको पारिवारिक स्रोतले जनाएको छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिल नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पुर्जी जारी गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अन्डासुको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा जोशीलाई किन उन्मुक्ति दियो भन्ने प्रश्न अहिले चर्चामा आएको छ। सकिगोनी समूहले निर्माण गरेको नेपाली कथानक चलचित्र लाश्रमका लागि काठमाडौँका मेयर बालेन शाहले र्याप गीत म नेपाल हाँसेको हेर्न चाहन्छु गाएका छन्। उनको आफ्नो युट्युब च्यानल मार्फत गीत सार्वजनिक गरिएको छ। भिडियो अहिले ट्रेन्डिङ नम्बर 2 मा परिसकेको छ। अपलोड भएको छोटो समयमा यसरी ट्रेन्डिङमा पर्ने यो पहिलो गीत पनि हो। गीत राखिएको केही घण्टामै ट्रेन्डिङमा परेको उक्त गीतमा चलचित्रका मुख्य कलाकारहरू महेश त्रिपाठी, अर्जुन घिमिरे पाँडे, हरिश निरौला कक्रुज, सागर लम्साल बले लगायत कलाकारलाई प्रस्तुत गरिएको छ। चलचित्र लाश्रम फागुन 14 गते देशभर र प्रदर्शन हुँदैछ भने त्यसको 2 दिन पश्चात विश्वव्यापी प्रदर्शन हुँदैछ। चलचित्रमा सीताराम कटेल धुर्मुस, मुकुन्द श्रेष्ठ, अर्पण थापा, प्रियन्ना आचार्य मुन्नी, रेणुनाथ योगी लगायत कलाकार रहेका छन् भने चलचित्रको निर्देशन कुमार कटेल जिग्री ब्रोले गरेका हुन्। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबलाई हराउँदै Church Boys United Pokhara Gold Cup फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा चर्च बोइजले आर्मीलाई 1-0 गोलले हरायो। चर्च बोइजको जितमा राजन भूषालले गरेको एक गोल नै निर्णायक बन्यो। अब चर्च बोइजले सेमिफाइनलमा नेपाल पुलिस क्लबसँग खेल्नेछ। यसअघि थ्री स्टार क्लब पनि सेमिफाइनलमा पुगिसकेको छ। 24औं संस्करणको पोखरा गोल्ड कपको फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्।